तीनवटा रोडमा दुईवटा रोडमा ब्यारिकेड थियो माथिल्लोपट्टि, त्यो एभरेस्ट होटल र अर्कोपट्टि दुईवटा मुख्य लेनमा, र तलपट्टि ब्यारिकेडै थिएन, प्रहरी पनि दुई तिनजना मात्रै हुनुहुन्थ्यो तलपट्टि होइन।
ओके।
माथिपट्टि भन्दा बडा तलपट्टि मान्छे धेरै आइसकेपछि त आन्दोलन हो, आक्रोश छ सत्ता विरुद्ध। केपी ओलीले अघिल्लो दिन हेर्नु न, तपाईँको चाहिँ सञ्चार मन्त्रीले बोलेका कुराहरू हेर्नुहोस्, त्यो आक्रोशित बनाउने खालको हेर्नुहोस्, जेएनजी भन्ने भन्दामा जे पनि गर्न पाइन्छ, अराजक गर्न पाइन्छ भनेर केपी ओलीले दिएको तर्कहरू हेर्नुहोस् होइन। त्यो सबै कुराले गर्दा अहिलेसम्म राज्यले आक्रोशित बनाइसकेपछि त्यो भिड जाने कुरा स्वाभाविक थियो। र हामी त्यहाँ बिआइसिसी, म आफै अगाडि पुगेको छु, बिआइसिसीमा जाँदा पनि हामी शान्तिपूर्ण तरिकाले पम्पलेट लिएर हामी नारा लाछौँ, तपाईँको चाहिँ विभिन्न तरिकाको ट्रान्सपेरेन्सी चाहियो भनेका छौँ, भ्रष्टाचारको अन्त्य गर भनेका छौँ होइन, तपाईँको चाहिँ नेताको छोरछोरीको विरुद्धमा बोलेका छौँ सामान्य तरिकाले होइन। भन्न खोजे त्यति बेला थिएन, त्यति बेला ढुङ्गा हानेको थिएन।
त्यतिखेर ढुङ्गा हान्नु भएको थियो नि तपाईँहरूले?
अनि एक्कासी त्यो संसद भवनको भित्रबाट के अरे असुर ग्यास फायर भइसकेपछि साथीहरू भागाभाग हुन थाले। त्यसपछि आक्रोशित भिडलाई आक्रोशित र उत्तेजित बनाइन संसद भवनभित्रबाट असुर ग्यास एकैपल्टमा 4-5वटा असुर ग्यास फालिया छ, त्यहाँ म आफै छु होइन। असुर ग्यास फाल्न थालेपछि बल्ल भिड अलिक उत्तेजित हुन थाल्यो। अझ पनि भिड संयमितै छ। त्यो 23 गतेको अघिल्लो दिन 1-2 वर्ष भिड संयमित छ
त्यो भिडमा आएका मान्छेहरूले कतिले चाहिँ ढुङ्गा प्रहार गरे भन्ने कुरा छ स्टार्टिङमा, र त्यसमा चाहिँ फ्री टिबटवाला केही मान्छेहरू पनि समावेश थिए अरे नि।
होइन। गोली खाँदा पनि त्यो होइन, त्यो यस्तो त्यो
यसमा तपाईँको भनाइ के छ? तपाईँ अगाडि अग्र मोर्चामा हुनुहुन्थ्यो होइन, यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
हो 2-3 बजेसम्म पनि गोली लाग्दा 3-4 जना मान्छे मर्दासम्म पनि त्यो भिड संयमितै थियो। सांसद भवन भत्काउनेसम्म पनि पुगेको थिएन। चढ्ने कुरा त्यहाँ माथि सामान्य चढ्ने कुरा चाहिँ 2जना मान्छेलाई गोली लागिसकेपछि बल्ल त्यो सांसद भवनको माथिपट्टि चढ्या हुन् साथीहरू आक्रोशित भएर होइन। त्यो भिडलाई उत्तेजित बनाएर आक्रोशित बनाउने काम चाहिँ तत्कालीन राज्यपक्षबाट भएको छ।